लगभग विश्वलाई नै उपनिवेश बनाएर राखेको ब्रिटिसबाट विश्वका अधिकांश देशहरू स्वतन्त्र भएर ब्रिटिससँग गरिएका अन्तर्राष्ट्रिय सीमा सम्झौताहरू रद्द हुँदै गए। ब्रिटिसले सम्पूर्ण देशलाई उपनिवेशबाट छुटकारा दिएसँगै चीनले हङकङ फिर्ता लिन मिल्ने, भारतले गोवा फिर्ता लिन मिल्ने र हामीले भारतसँग गुमाएको दार्जिलिङ, सिक्किम लगायतको दुई तिहाई भूभाग फिर्ता लिन किन नमिल्ने? भारत ब्रिटिसको गुलाम हुँदा गरिएका नेपालका लागि दुर्भाग्यपूर्ण सम्झौता रद्द गर्ने सम्झौता किन कार्यान्वयन भएन? यो मैले भनेको होइन, यो the greater Nepal अर्थात् पृथ्वीनारायण शाहले निर्माण गरेको त्यो विशाल नेपालको वकालत गर्ने हरेक नेपालीको प्रश्न हो। साथीहरू, आउनुहोस् आजको यस सामग्रीमा आखिर कसरी र किन हामी नेपालीले सिक्किम, दार्जिलिङ लगायतको हाम्रो दुई तिहाई भूभाग अर्थात् 61% भूभाग भारत समक्ष कसरी सुम्पिन बाध्य भयौँ, छोटकरीमा चर्चा गर्नेछौँ। हामीले कसरी हाम्रो भूमि गुमायौँ भनेर जान्नुभन्दा पहिला the greater Nepal अर्थात् विशाल नेपालको बारेमा थोरै चर्चा गरौँ। कहानी सुरु हुन्छ सन् 1744 देखि। राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियानको क्रममा गोर्खा राज्यको पहिलो विजयी सन् 1744मा नुवाकोट एकीकरण हुन्छ र सन् 1766मा किर्तिपुर पनि गोर्खा राज्यमै गाभिन जान्छ। 70 वर्ष चलेको विशाल नेपालको त्यो अभियानमा राजा पृथ्वीनारायण शाहको मृत्युपछि उनका छोरा प्रताप सिंह शाह र उनकी बुहारी राज्यलक्ष्मी शाहले निरन्तरता दिँदै जाँदा यो एकीकरण अभियानको बीचमा विशाल नेपालको निर्माण भएको थियो। यस समयक्रममा सन् 1744मा नुवाकोट, सन् 1766मा किर्तिपुर, सन् 1768मा कान्तिपुर भक्तपुर, सन् 1769मा ललितपुर, सन् 1781देखि 87सम्म बाइसे चौबिसे राज्य, सन् 1788देखि 90सम्म सिक्किम दार्जिलिङ र सन् 1790देखि 1804सम्म कुमाउँ गढवालसम्मको एकीकरण हुन्छ र लगभग 3.5 लाख वर्ग किलोमिटर क्षेत्रफल सहित विशाल नेपालको निर्माण हुन्छ। त्यतिबेला नेपालको भूभागभित्र पश्चिममा हाल भारतको उत्तराखण्डमा पर्ने कुमाउँ गढवाल र हिमाचल प्रदेशका केही राज्य साथै त्यसपारीसम्मका भूभाग काँकडा देहरादुनसम्म पर्दथे। त्यस्तै पूर्वतर्फ हाल भारतको पर्यटकीय क्षेत्र मानिएका अति सुन्दर क्षेत्र सिक्किम दार्जिलिङ सहित टिस्टा नदीसम्मको भूभाग पर्दथे। त्यो विशाल नेपालको क्षेत्रफल 3,34,250 वर्ग किलोमिटर थियो। विशाल नेपाल निर्माण भएको झन्डै एक दशकपछि कहानीमा फेरि नयाँ चुनौती थपिन्छ, जसको प्रमुख कारणले गर्दा नेपाललाई कहिल्यै नपुरिने घाउको सुरुवात हुन्छ। दक्षिण एसियाका थुप्रै देशलाई उपनिवेश बनाइसकेको ब्रिटिसको इस्ट इन्डिया नामक कम्पनीले भारतबाट चीनसँग व्यापारको लागि पहल गर्छ। त्यो गर्नका लागि नेपालको सिमाना हुँदै व्यापार गर्नुपर्ने हुन्थ्यो। अब उसले नेपाललाई पनि उपनिवेश बनाउने सोच बनायो र युद्धमा होमिन गयो। सन् 1814मा नेपालमाथि अङ्ग्रेजले पहिलोचोटि हमला गर्यो तर पराजित हुन गयो। यसबाट नेपालका सेना थोरै रहेको र हतियार पनि नभएको उसले निष्कर्ष निकाल्छ र उसले नेपालमाथि एकैचोटि धेरै ठाउँ पूर्व र पश्चिममा आक्रमण गर्छ। अमरसिंह थापा सहितको टोलीले पूर्वमा पुनः अङ्ग्रेजलाई हराइसकेका हुन्छन्, तर पश्चिमका एउटा क्याप्टेनले शङ्कात्मक तरिकाले आत्मसमर्पण गरेको खबर आउँछ। अब एकपछि अर्को गर्दै बिस्तारै उसले नेपालमाथि जित हात पार्दै जान्छ भने नेपाल आर्थिक र सैनिक रूपमा कमजोर हुँदै जान्छ। यसरी नेपाल युद्धमा पराजित हुँदै गएपछि नेपाल युद्धमा धेरै नटिक्ने अनुमान गर्दै इस्ट इन्डिया कम्पनीले 2 डिसेम्बर सन् 1815मा सन्धिको मस्यौदा तयार पारिसकेको हुन्छ। हरिहरपुर गढीमा 3 दिन बसेर मकवानपुर पुगेको अङ्ग्रेज फौजले काठमाडौँ खाने आकलन गरेपछि नेपाल सन्धिका लागि तयार हुन्छ। सुघौली सन्धी भएको 15 दिन अघि अङ्ग्रेजले काठमाडौँ कब्जा गर्ने सामर्थ्य रहेको खबर नेपाल सरकारलाई थाहा भएपछि नेपालले सुघौली सन्धी गर्ने निर्णय गरेको थियो। सन् 1815 डिसेम्बरमा सुघौली सन्धी गर्न नेपाल बाध्य भयो र यसको पुष्टि भने 4 मार्च 1816मा नेपालको पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनीका पक्षबाट लेफ्टिनेन्ट कर्नेल ब्यारिस ब्रासले हस्ताक्षर गरेपछि मात्र सुघौली सन्धी भएको थियो। अब कुरा गरौँ के फेरि विशाल नेपालको सम्भावना छ? सन् 1947मा बेलायतबाट पाकिस्तान, भारत र अन्य देशहरू स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको दशकौं भइसकेको छ। सुघौली सन्धिपछि हाल नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ भने त्यसमा पनि कालापानी, लिपुलेख र लिम्पियाधुराको लगभग 335 वर्ग किलोमिटर भूभाग भारतले आफ्नो भएको दावी गर्दछ। सुघौली सन्धिमा नेपालले छाड्नुपर्ने जमिन सदाका निम्ति छाड्नुपर्छ भन्ने लेखिएको थियो, तर नेपालले सुघौली सन्धिमा हस्ताक्षर गरेको एक वर्ष नपुग्दै अर्थात् सन् 1816 डिसेम्बर 8मै बेलायतीहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्न प्रस्ताव गरे। नेपालका राजाले सन् 1818 डिसेम्बर 11मा त्यो प्रस्तावलाई स्वीकार गरे। सुघौली सन्धी सदाका लागि नभएको रहेछ भन्ने त एक वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट पनि थाहा हुन्छ। त्यस्तै सन् 1857मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनको निमित्त जङ्गबहादुरले सहयोग गरेर त्यसबापत ब्रिटिसहरूले सन् 1860मा हामीलाई एउटा सम्झौता गर्दै बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला फिर्ता गरेको इतिहास साँची नै छ। यहाँनिर भारत ब्रिटिसबाट स्वतन्त्र भएसँगै सन् 1950 अक्टोबर 30मा नेपाल र भारतबीच एउटा सम्झौता हुन्छ। उक्त सम्झौताको धारा 1 र 8मा नेपालले गुमेको भूभाग फिर्ता पाउनुपर्छ भन्ने उल्लेख गरिएको छ।
ब्रिटिसहरूले शासन गरिरहेको अफगानिस्तानदेखि श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया हुँदै बर्मासम्म यी सबैलाई इन्डिया भनिन्थ्यो। ती मध्येबाटै सन् 1971मा पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो। अरू पनि देशहरू स्वतन्त्र भए। ती भूभागहरू छुट्टिने र बन्ने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन लिन पाउने अवस्था थियो। ती बेला नेपालले बेलायतसँग कुरा गर्नुपर्ने थियो, तर नेपालले चासो नदिएको देखिन्छ। सन् 1947 अगस्त 15मा इन्डिया बन्यो र सुघौली सन्धिमा गुमेको भूभाग करिब सबै नै इन्डियामा पर्यो। जनयुद्ध मार्फत माओवादीले धेरै उथलपुथलका साथ सुघौली सन्धिको विरोध गरेर आफ्नो राष्ट्रियता, स्वाभिमान, राष्ट्रभक्तिको आवाज उठाउँदै भारतलाई विस्तारवाद भनेर सशङ्कित आरोप लगाउँदै आएको थियो। तर सरकारमा वा सत्तामा गएपछि अहिले त्यो सुघौली सन्धिका बारेमा चुपचाप छ। कतिपय कानुनविदहरूले अहिले पनि नेपालले भारत विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा गएर आफ्नो भूमि फिर्ता गर्न सकिने बताउँछन्। तपाईँलाई के लाग्छ, नेपालले आफ्नो गुमेको भूभाग फिर्ता माग्नु कतिको जायज छ? आफ्नो राय तलको कमेन्ट बक्समा लेख्नुहोस्। साथै भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै नेपाली समक्ष पुर्याउनुहोस्। साथै आगामी दिनमा यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्।